नमस्कार अनि फेरि पनि नमस्कार गर्दै नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय साझा चौतारीमा सम्पूर्ण साथीहरूलाई हृदयदेखि स्वागत गर्दै यो आवाज सुन्नुहुन्छ विश्व दुलालको टक साइन काइकोस आइल्यान्डबाट।
हजुर।
सम्पूर्ण मित्रलाई कार्यक्रममा स्वागत गर्दै 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार भन्दै तपाईँहरू भर्खरै www.radioprayas.com unlock गर्नुभएको छ भनेदेखि साथीहरूलाई हृदयदेखि नमस्ते नेपालको चौतारीबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि मलाई साथमा साथ र हातमा हात दिनको लागि सरू खनाल तयारीको साथ आइसक्नु भएको छ भनेदेखि तपाईँ हाम्रो आफ्नै आवाजलाई संसारभर गुन्जाउने काम www.radioprayas.com ले संसारभर सुनाइराखेको छ। तपाईँहरूले लग गर्नुपर्ने हुन्छ रेडियो प्रयास। र आजको कार्यक्रममा नयाँ मित्रहरू पनि आउनुभएको छ, पुराना मित्रहरू त्यतिकै साथीहरू हुनुहुन्छ, तयारीको साथ आइसक्नु भएको जानकारी मैले पाएको छु भने कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँ सरुजीलाई बोलाउनु नै छ मैले, तर सरुजीलाई बोलाउनुभन्दा अगाडि हाम्रो नयाँ मित्र हुनुहुन्छ यहाँ एकजना पूजा आचार्यजी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार पूजाजी।
हजुर नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ पूजाजी? तपाईँको छोटो मिठो परिचय पाउन।
हजुर, म युएसएबाट हो। म पूजा आचार्य। मलाई चाहिँ यो बाबुराम सिग्देल मेरो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ जोइन गराउनु भएको हो।
हजुर, अमेरिकामा हुनुहुन्छ।
म युएसएबाट।
अमेरिकाको कुन चाहिँ जोनमा हुनुहुन्छ?
म भर्जिनियाको मनाससमा।
ए, भर्जिनियामा हुनुहुन्छ। एकदमै खुसी लाग्यो। हाम्रो बाबुराम सिग्देलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो नमस्ते नेपालको बारेमा तपाईँलाई जानकारी दिनुभएछ। आज तपाईँ अहिले कार्यक्रममा प्रत्यक्ष हुनुहुन्छ र यो कार्यक्रमलाई तपाईँले हरेक दिन नेपाली समय 5:15 पछि रेडियो प्रयासमा www.radioprayas.com unlock गरेर सुन्न सक्नुहुन्छ। पूजाजी, एकदमै खुसी लागेको छ, आज तपाईँको पहिलो दिन रहेको छ। छोटो मिठो परिचय, नेपालमा तपाईँको कहाँ हो घर?
मेरो नेपालमा तनहुँ रामजाकोट।
हजुर, नेपालमा तनहुँ। अब अमेरिकामा तपाईँ के पढ्दै हुनुहुन्छ अथवा तपाईँ रोजगारीको लागि?
म यो डिबी भन्ने चिट्ठाबाट प्रवेश भएको हो। म सानोतिनो जागिर जब गर्दै।
ए हजुर हजुर, एकदमै खुसी लागेको छ र हाम्रो यो कार्यक्रम हरेक दिन आउने गर्छ र यो समय नेपालको मिडनाइट 12:15 बजेदेखि आउने गर्छ भनेदेखि जस्तै न्युयोर्क टाइममा छ भनेदेखि 2:30 हाम्रो कार्यक्रम अगाडि हुनेछ। जस्तै साउदी अनि कतार, बहरेन, कुवेतमा, इजरायलमा 9:30 बजे सुरु हुनेछ, दुबईमा 10:30 बजे कार्यक्रम सुरु हुनेछ र अमेरिकामा 3वटा जुन रहेको छ। त्यसले गर्दा आफ्नो आफ्नो त्यो जोन अनुसारको समय रहेको छ। जस्तै गरेर साह्रै खुसी लागेको छ आज कार्यक्रममा आइदिनु भएको छ। छोटो मिठो परिचय पनि पाएँ। कार्यक्रम सुन्दै गर्नुहोला, माइक म्युटमा बसेर तपाईँले यो कार्यक्रमलाई फेरि पनि सुन्न सक्नुहुनेछ रेडियो प्रयासबाट भन्दै पूजाजीसँग धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। र आजको कार्यक्रममा मलाई साथमा साथ दिनको लागि आउनुभएको छ मित्र सरू खनालजी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरुजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर विश्वजी नमस्कार अनि धन्यवाद हजुरलाई। र अपरेटर मित्र र नमस्ते नेपाल टिम र देश विदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। र पूजाजीकोबाट डिस्टर्ब आइरहेको छ साथी, हजुरलाई म्युट गर्न आउँदैन भने हजुरले त्यो भिडियो दिने ठाउँ र प्लसको बिचमा एउटा माइकको चिन्ह छ, त्यसमा माउसले क्लिक गरिदिनु होला, हजुरको रातो धर्को लाग्नेछ। साथी म्युटमा बसिदिनु होला। र आज
हजुर हस्, धन्यवाद।
हजुर साथी धन्यवाद। र आज फेरि हामी हजुरहरूकै गाउँ पाखा, हाम्रै गाउँ घरका गाउँ खाने कथा र सामान्य ज्ञानहरू लिएर हजुरहरू अगाडि उपस्थित भइसकेका छौँ र आशा छ साथीहरू पनि तयारीमा आइसक्नु भएको छ र सम्पूर्ण रेडियो प्रयास सुनेर बसिरहनुहुने सम्पूर्ण साथीहरूमा पनि मेरो नमस्कार भन्न चाहन्छु। र यसै गरी विश्वजीलाई कार्यक्रम अगाडि बढाउनुहोला भन्दै अनुरोध गर्दछु। धन्यवाद विश्वजी, अगाडि बढ्नुहोला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सरू खनालजी। उहाँ हाल इजरायलबाट हुनुहुन्छ भनेदेखि म अहिले टक्स एन्ड काइकोस आइल्यान्डबाट बोल्दैछु र तपाईँहरूकै आफ्नै कार्यक्रम नमस्ते नेपालको यस चौतारीमा हरेक दिन आउने गर्छ आफ्नो एउटा एउटा विधा लिएर। हरेक दिनको विधा हाम्रो छुट्टै छुट्टै छ र तपाईँहरूलाई जानकारीको लागि आइतबारको दिनमा रहनेछ बहस, सोमबारको दिन रहनेछ सामान्य ज्ञान तथा गाउँखाने कथा, मङ्गलबारको दिनमा भक्ति भजन हुनेछ भने बुधबारको दिनमा एकल गायन, बिहिबारको दिनमा परदेशीका कलमहरू साहित्य विधा, शुक्रबारको दिनमा हास्य विधा रहेको छ भने शनिबारको दिनमा आफ्नै गाउँ पाखामा गाउने गानाहरूको लोक दोहोरी भाका हामीले ल्याउने गरेको छौँ। तपाईँहरूको आफ्नै चौतारी नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय चौतारीमा कार्यक्रम मलाई अगाडि बढाउन चाहन्छु र सबै साथीहरूलाई ध्यान दिएर क्वेसन सुन्नुहोला, तपाईँहरूले आफूले ल्याउनु भएको क्वेसन्सहरू पस्किनु पर्नेछ र जो जो साथीहरू तयारी हुनुहुन्छ, तयारी साथीहरूले मेसेजमा हामीलाई तयारी छु भनेर नाम पठाइदिनु होला र हामीलाई सहयोग गरिदिनु होला कि अनुरोध गर्दै आजको पहिलो क्वेसन रहेको छ, राजा त्रिभुवन कति वर्षको उमेरमा राजा भएका थिए? साथीहरूलाई यो क्वेसन रहेको छ। पहिलो क्वेसन, राजा त्रिभुवन कति वर्षको उमेरमा राजा भएका थिए?
5 वर्षको उमेर। 5 वर्ष। 5 वर्ष।
एकदमै सही एन्सर आएको छ।
7 वर्ष, 5 वर्ष, 5 वर्ष।
सही एन्सर हजुर 5 वर्ष, एकदमै 5 वर्ष तीर्थजीबाट, अनि त्यसपछि त्यसै गरी चाहिँ हाम्रो रमेश पौडेलजीबाट र अरू लगायत साथीहरूबाट एकदमै सही एन्सर आएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। र तपाईँहरूलाई अर्को क्वेसन राख्न चाहन्छु, विश्वको सबैभन्दा ठुलो प्राकृतिक बन्दरगाह कुन हो? विश्वको सबैभन्दा ठुलो प्राकृतिक बन्दरगाह कुन हो? साथीहरू, यदि तपाईँहरू पनि कार्यक्रममा तयारीका साथ आइसक्नु भएको छ भने नाम पठाएर हामीलाई कार्यक्रममा तयारी छु भनेर साथ दिनुहोला। र क्वेसन्स रहेको छ, विश्वको सबैभन्दा ठुलो प्राकृतिक बन्दरगाह कुन हो? साथीहरू, यदि तपाईँहरूलाई आउँछ भनेदेखि माइक खोलेर तपाईँहरूले भन्न सक्नुहुनेछ। एकदमै साथीहरू, म त्यसको लागि हामी तपाईँहरूलाई कार्यक्रममा तपाईँहरूको प्रश्नको जो जो साथीहरू तयारीका साथ आइसक्नु भएको, प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो बन्दरगाह कुन हो?
प्रश्न फेरि एकचोटि प्रश्न।
विश्वको सबैभन्दा ठुलो प्राकृतिक बन्दरगाह।
चिनी बन्दरगाह। चिनी बन्दरगाह।
एकदम धन्यवाद दिन चाहन्छु इन्दिरा केसीजीलाई, सही मिलाउनु भएको छ, एकदमै धन्यवाद। तपाईँहरू पनि त्यसै गरी तपाईँहरू पनि क्वेसन्स राख्न चाहनुहुन्छ अथवा तपाईँहरूसँग गाउँखाने कथाहरू छ र यो कार्यक्रम मार्फत तपाईँको आफ्नो प्रस्तुति संसारभर गुन्जाउन चाहनुहुन्छ भनेदेखि हामीलाई साथ दिएको छ तपाईँको अनि हाम्रो अनि आफ्नै रेडियो, रेडियो प्रयास, मेरो प्रयास, तपाईँको प्रयास, हामी सबैको प्रयास, रेडियो प्रयास, अनलाइन रेडियो, रेडियो प्रयासमा हाम्रो आवाज गुन्जनेछ हरेक दिन 5:15 पछि। र कार्यक्रममा साथी तयारीका साथ आइसक्नु भएको छ कमल केसीजी। कमल केसीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमलजी नमस्कार।
नमस्कार विश्वजी, नमस्कार।
हजुर, कार्यक्रममा स्वागत छ। कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा तपाईँले नाम पठाएर हामीलाई सहयोग गर्नुभएकोमा फेरि पनि विश्व दुलालको 5 वटाको छड्के सलाम दशमलवको नमस्कार गर्दै तपाईँलाई स्वागत गरेँ। अबको आवाज रहनेछ कमल केसीको रेडियो प्रयासमा। रेडियो प्रयास सुन्दै गर्नुहोला।
धन्यवाद, यहाँको समयको लागि अन्तर्हृदयदेखि नै धन्यवाद टक्राएँ र म आजको विषयवस्तुतिर लाग्न चाहन्छु र मेरो पहिलो प्रश्न यसरी सुरु हुन्छ, साइकलको सुरुवात कुन देशबाट भएको हो?
स्पेन।
गलत उत्तर।
चाइना।
चाइना, चीन।
धन्यवाद, सही उत्तर चीन। चीन भन्ने मित्रलाई धेरै धेरै धन्यवाद। मेरो दोस्रो प्रश्न यसरी सुरु हुन्छ, काठमाडौँमा कुल जनसङ्ख्या मध्ये कति प्रतिशत कोठा भाडामा बस्दै आएका छन्?
72%।
गलत उत्तर।
60%।
46%।
60%।
गलत उत्तर।
65।
43, 43%.
गलत गलत। सबै साथीहरू प्रयास गर्नुहोला।
Oh my God.
90%।
गलत। र अब मैले यसको जवाफ म आफैले भन्नुपर्नेछ।
55%।
यसको सही जवाफ हो 48 अर्थात् 48%। मेरो तेस्रो प्रश्न, अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो?
दक्षिण अफ्रिका।
गलत उत्तर। प्रश्न एकपटक फेरि, अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो? साथीहरू प्रयास गर्नुहोला। अफ्रिकाको दुई चारवटा देशको नाम भन्नु, कहिले कहिले त अँध्यारोमा हानेको ढुङ्गा चिरालाई चिडियालाई नै लाग्छ भन्छ नि।
पास।
पास।
साथीहरूबाट पास भइसकेपछि मैले यसको उत्तर म आफै दिन गइरहेको छु। मोरक्को अरबी कन्ट्री हो। मेरो चौथो प्रश्न, सबैभन्दा धेरै आँखा हुने जीव कुन हो?
पुतली।
वाह वाह वाह, सही जवाफ,
पुतली।
सही जवाफ, सही जवाफ, धन्यवाद। मेरो अर्को प्रश्न छ, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? प्रश्न एकपटक फेरि, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? साथीहरू अगाडि बढ्नुहोला।
पास आएको छ मित्र।
यसको सही जवाफ रहेको छ इस्तिहार। मेरो अन्तिम प्रश्न, भगवान बुद्धले कुन भाषामा उपदेश दिन्थे?
संस्कृत।
गलत उत्तर,
नेपाली।
गलत उत्तर। फेरि प्रयास गर्नुहोला है साथीहरू, उत्तरको धेरै नजिक हुनुहुन्छ हजुरहरू।
बुद्धिस्ट।
मैथिली।
गलत उत्तर।
हिन्दी।
सायद साथीहरूबाट पास नै होला। यसको सही जवाब रहेको छ पाली भाषा। ने हटाएर यसको पाली मात्रै थियो पहिला है। धन्यवाद साथीहरू, जसले उत्तर दिने प्रयास गर्नुभयो र जसले सही उत्तर दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। अब नजिक भयो उपहारको व्यवस्था हुन्थ्यो, अब यो अनलाइन कार्यक्रम भएको भएर साथीहरू धन्यवादमै मन बुझाउनु होला भन्दै आजलाई बिदा हुन्छु।
हामी पनि एकदमै धन्यवाद दिन चाहन्छौँ कमल केसीजी, एकदमै धन्यवाद दिन चाहन्छौँ। पहिलो हाम्रो कार्यक्रमका मित्र हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको प्रश्नको लागि। र जो जो साथीहरूले उत्तर दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यसै गरी हामी अगाडि बढाउनेछौँ र तपाईँहरू तयारीको साथ आइसक्नु भएको छ भनेदेखि तयारी मित्रहरू म तयारी छु भनेर दिनुहोला हामीलाई साथ। र धेरै साथीहरूले तयारी छु भनेर दिइसक्नु भएको छ, उहाँहरूलाई हामीले स्वागत गर्ने नै छौँ। र यसै क्रममा कार्यक्रममा स्वागत गर्नको लागि अर्को मित्र आइसक्नु भएको छ, बाबुराम सिगदेलजी। बाबुराम सिगदेलजीलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार किशोरजी लगायत स्वरूप नामजी, नमस्ते नेपाल परिवार तथा अन्य सम्पूर्ण मित्रहरूलाई शुभरात्रिकालीन दर्शक नमस्कार भन्न चाहन्छु। आजको यस सामान्य ज्ञान विषयमा चाहिँ मैले 6वटा क्वेसनहरू लिएर आएको छु। यस क्वेसनमा जवाब दिने तिन पटक क्वेसनको सोधिनेछ र जवाब दिने मित्रहरूले माइक अन गरेर जवाब दिनुहोला र नदिने मित्रहरूले म्यासेज बक्समा लिखित रूपमा दिनुहोला भन्ने मेरो आशा गर्दै यति मैले आफ्नो क्वेसन राख्न चाहन्छु। धन्यवाद। प्रश्न नम्बर 1 छ।
एकदमै धन्यवाद दिन चाहन्छु र सुरु गर्न सक्नुहुन्छ बाबुरामजी, तपाईँको आवाज, अबको आवाज रेडियो प्रयासमा बाबुराम सिगदेलजीको।
धन्यवाद। प्रश्न नम्बर 1 मा छ, महान अहिंसावादी नेता महात्मा गान्धीको जन्म कहिले भएको थियो? फेरि पनि दोस्रोचोटि क्वेसन, महान अहिंसावादी नेता महात्मा गान्धीको जन्म कहिले कुन महिनामा भएको थियो? फेरि पनि अर्कोचोटि प्रश्न, महान अहिंसावादी नेता महात्मा गान्धीको जन्म कति साल कुन महिनामा भएको थियो? यसको जवाब आएन जस्तो छ, यसको जवाब म आफै दिनुपर्ने हुन्छ। महान अहिंसावादी नेता महात्मा गान्धीको जन्म 2 अक्टोबर सन् 1869 भएको थियो। दोस्रो नम्बर क्वेसन छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो?
1879 पुस 27 गते। सरी,
को मित्रले भन्नु, फेरि एकचोटि भन्नुहोस् त।
प्रश्न एकपटक कृपया।
1879,
पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो?
1879 पौष 27 गते।
मिलेन। फेरि पनि क्वेसन
1869 पौष 27 गते।
यो पनि मिलेन,
1871 पौष 19, पौष 21।
भएन, यो पनि मिलेन। यसको जवाब म आफै दिनुपर्ने हुन्छ। पृथ्वीनारायण शाहको जन्म, हजुर,
1723, 1723।
यो पनि मिलेन। यसको सही जवाब हो पृथ्वीनारायण शाहको जन्म भएको थियो विक्रम सम्वत 1779 पौष 27 गते। धन्यवाद। यसको क्वेसन मिलाउन प्रयास गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि मैले तेस्रो नम्बरको क्वेसन तपाईँहरू समक्ष राख्न चाहन्छु। विश्वमा हाल
विक्रम सम्वत हो कि
विक्रम सम्वत हो, विक्रम सम्वत। फेरि तेस्रो नम्बरको क्वेसन छ, विश्वमा हालसम्म कतिवटा देशमा संविधान सभा मार्फत संविधान बनेका छन्?
20 वटा।
68।
मिलेन। विश्वमा हालसम्म,
48, 48।
यो पनि मिलेन। विश्वमा हालसम्म कतिवटा देशमा संविधान सभा मार्फत संविधान बनेका छन्?
16 वटा।
यो पनि मिलेन,
21वटा।
यो पनि मिलेन।
5।
धन्यवाद, मिलेन। धन्यवाद। यस क्वेसनको एन्सर दिन प्रयास गर्ने मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहँदै र यसको एन्सर म आफै भन्नेछु। विश्वमा हालसम्म संविधान सभा मार्फत संविधान बनेका देशहरू 42वटा छन्। फेरि अर्को चौथो नम्बरको क्वेसन छ, धरहराको निर्माण कुन प्रधानमन्त्रीले कति सालमा गरेका हुन्?
भीमसेन थापा 1872।
मिलेन। मिलाउनु खोज्नु भएको थियो तर अलिकति त्रुटि भयो त्यसमा। भीम धरहराको निर्माण, जो धरहराको निर्माण कुन मन्त्रीले र कति सालमा गर्नु गराएका थिए, यसको एन्सर दिनुहोला।
भीमसेन थापा 1895।
यो पनि मिलेन। मिलाउन खोज्नु भएको छ तर अलिकति मिलेको छैन त्यसमा।
भीमसेन थापा 1872 75।
यो पनि मिलेन विष्णु सर। यसको जवाब
भीमसेन थापा 1871।
यो पनि मिलेन। यसको जवाब म आफै दिन पर्ने हुन्छ। धरहराको निर्माण प्रधानमन्त्री भीमसेन थापाले 1882मा गराएका थिए। धन्यवाद। यसको पनि एन्सर मिलाउन खोज्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहँदै फेरि पाँचौँ नम्बरको क्वेसन मैले तपाईँ समक्ष राख्न चाहन्छु। बालाजुको धारा कुन राजाले बनाउन लगाएका थिए?
प्रताप मल्ल।
यो पनि मिलेन। फेरि पनि अर्कोचोटि भन्नुहोस् त, को मित्रले भन्नुभएको थियो फेरि पनि।
प्रकाश।
जयप्रकाश मल्ल।
धन्यवाद। को मित्रले यसको जवाब दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालाजुको 21 धारा बनाउन लगाएका थिए जयप्रकाश मल्लले। पाँचौँ नम्बर क्वेसन दिनुभएकोमा धन्यवाद छ र मिलाउन प्रयास गर्ने मित्रलाई धेरै धेरै धन्यवाद। र छैटौँ नम्बर क्वेसन, यो मेरो अन्तिम क्वेसन रहनेछ। नेपालमा अङ्ग्रेज युद्ध कहिले भएको थियो?
1971।
धन्यवाद छ। यसको जवाब दिने हुने मित्रलाई पनि धेरै धेरै धन्यवाद। एकदम करेक्ट एन्सर छ। तर सुरुदेखि लास्टसम्म पनि भन्न पर्ने थियो, तर मैले आफैले मेरो त्रुटि बिराएको हुनाले यसको पुरा ऊ रहेको छ। नेपालमा अङ्ग्रेज युद्ध रहेको थियो विक्रम सम्वत 1871देखि 1872सम्म। धन्यवाद छ मित्रहरूलाई प्रयास गर्नुहुने र यसको एन्सर दिनुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट म माइक म्युट गरी तपाईँहरूको कार्यक्रम सुन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद बाबुरामजी। उहाँले पनि छवटा क्वेसन राखेर गइसक्नु भएको छ। उहाँको क्वेसनहरू प्रायः त आफैले भनिदिनु भएको छ, एक दुईटा चाहिँ साथीहरूले मिलाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म साथीहरूलाई र बाबुरामजीलाई पनि। र साथीहरू, यसै गरी हजुरहरू तयारी हुनुहुन्छ भने आफ्नो नाम दिएर हामीलाई सहयोग गरिदिनु होला। र यहाँ मैले नाम देखिरहेको छु, माइनस प्लस जीको नाम देखिरहेको छु मैले यहाँ। म माइनस प्लस जीलाई बोलाउन चाहन्छु। माइनसजी नमस्कार।
हजुर नमस्ते नमस्ते।
हजुरलाई स्वागत छ यस नमस्ते नेपालमा र हजुरले पनि क्वेसनहरू लिएर आउनुभएको होला। हजुर अगाडि बढ्न सक्नुहुनेछ माइनसजी, र हजुरको आवाज अब रेडियो प्रयासमा सुरु गर्न सक्नुहुनेछ।
हजुर हजुर धन्यवाद। आज मैले यो कार्यक्रममा चाहिँ सामान्य ज्ञानका 6-7वटा प्रश्न लिएर आएको छु, जो चाहिँ सामान्य नै छन्। पहिलोचोटि हो मैले यो कार्यक्रममा चाहिँ भाग लिएको। योभन्दा अगाडि सुनेर मात्रै साथ दिन्थेँ भने आज चाहिँ मैले धेरै सामान्य प्रश्नहरू ल्याएको छु। हजुरले सायद सबै मिलाउनुहुन्छ होला होइन। प्रश्नहरू सबैभन्दा पहिलो प्रश्न मेरो यस प्रकार छ। म प्रश्न बुझ्नु भएन भने हजुरहरूले बुझ्नु भएन भनेर भनिदिनु होला, म फेरि त्यही गर्न चाहन्छु। प्रश्न मैले यसरी सुरु गरेँ, धुलोमा धुलो काम गर्छ ठुलो के हो?
इट्टा।
हजुर,
कुचो।
सिमन्टी, सिमन्टी।
गाउँ खाने सिमेन्टी होइन, यो गाउँ खाने कथा अन्तर्गत पर्छ। धुलोमा धुलो काम गर्छ ठुलो। के भन्नुभयो फेरि भनिदिनु होला। क्लियर आएन हजुरको आवाजै क्लियर आएन, लेखिदिनु होला नत्र मुनि।
हजुर माइनस प्लस
उहाँले चप्पल भन्नुभयो, चप्पल भन्नुभयो।
होइन,
माटो माटो।
माइक्रोफोनलाई अन गरिदिनु होला।
मित्रहरू, कार्यक्रममा तपाईँहरूले जवाफ दिइसकेपछि माइक म्युट गरेर बसिदिनु होला। यदि माइक खुलेर हाम्रो कार्यक्रमलाई डिस्टर्ब आयो भने हाम्रो प्राविधिक मित्रले तपाईँहरूलाई लाइन डिस्कनेक्ट गर्नुहुनेछ। त्यसले गर्दा उत्तर दिने बित्तिकै माइक म्युट गरेर बसिदिनु हुन लागि विनम्र अनुरोध गर्दछु र माइनस प्लसलाई फेरि पनि अगाडि बढ्नको लागि अनुरोध गर्दछु।
मैले अन्तिमचोटि यो प्रश्नलाई सोधेँ मैले, धुलोमा धुलो काम गर्छ ठुलो, गाउँ खाने कथा अन्तर्गत।
माटो,
हलो।
जमिन, जमिन।
हजुर, जमिन पनि होइन।
हलो हलो।
मैले यसको उत्तर आफै दिँदैछु। हजुर भन्नुहोस्।
हलो हलो।
हजुर होइन, यो चाहिँ हो हामीलाई बिहे गर्दाखेरि चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा सिन्दुर। अब अर्को प्रश्न लाग्दैछु म हजुरहरूलाई, संसारका सबैभन्दा होचा मानिसको नाम के हो?
चन्द्रबहादुर डाँगी। चन्द्रबहादुर
चन्द्रबहादुर डाँगी।
जसले पहिला भन्नुभयो उहाँलाई धन्यवाद। चन्द्रबहादुर डाँगी नै हो।
चन्द्रबहादुर डाँगी हाम्रै गाउँका हुनुहुन्छ है।
अब अर्को प्रश्न, हजुर हो, नेपालकै हुनुहुन्छ उहाँ। अर्को प्रश्न म 2063 सालमा प्रथम शहीद को को हुनुभएको थियो? 2063 सालमा हाम्रो जनयुद्ध भएको त्यतिखेर प्रथम शहीद को हुनुभएको थियो? 2063 सालको जनआन्दोलनमा प्रथम शहीदको नाम के हो?
पास।
धन्यवाद। अरू साथीहरूले पनि एकचोटि भनिदिनु होला, ट्राई गर्न सक्नुहुन्छ। धेरैजना शहीद हुनुभएको थियो, तर एकजना 17जना शहीद हुनुभएको थियो त्यतिखेर, तर एकजना चाहिँ जो चाहिँ झापाको हुनुहुन्छ, मैले हिन्ट्स दिएँ अलिकति, झापाको हुनुहुन्छ उहाँ, फर्स्ट पहिलोचोटि शहीद भनेर घोषणा गरिएको थियो नेपाल सरकारले त्यतिखेर। यसको कहीँबाट पनि प्रश्नको उत्तर आएन, यसको उत्तर म आफै भन्दैछु। राजन अधिकारी झापाका हुनुहुन्छ जो साथी, राजन अधिकारी 2063 सालका जन आन्दोलनका प्रथम शहीद थिए। यसै गरी अर्को प्रश्न गर्दैछु म, प्रश्न नम्बर 4, जति तानो उति छोटो हुने के हो?
चुरोट।
सिगरेट।
चुरोट चुरोट चुरोट।
चुरोट मात्रै भन्दाखेरि मानिने यसलाई प्रश्न उत्तर म मान्दिनँ।
चुरोट तानेको, चुरोट तानेको।
हजुर, चुरोट सल्काएर तानेको अथवा चुरोट खाएको प्रश्न उत्तर जसले भन्नुभएको छ उहाँलाई धन्यवाद। अब अर्को प्रश्न नम्बर 5 एकदम बिल्कुलै सजिलो छ, यो हामीले पढेको पनि छौँ, यो चाहिँ विज्ञान सम्बन्धी छ, एकदम हजुरहरूले एकदम तयारीमा रहनु होला। स्वास्थ्य सम्बन्धी छ हाम्रो होइन, यसलाई चाहिँ एकदम सजिलो छ, मैले सजिला सजिला प्रश्न लिएर आएको छु आज पहिलोचोटि भएकोले गर्दाखेरि। शरीरमा जम्मा कतिवटा हाडहरू हुन्छन्?
206वटा।
204वटा।
275वटा।
206।
206।
भएन अहिलेसम्म, फेरि कसै एकैचोटि उत्तर आयो, फेरि एकचोटि भनिदिनु होला।
275।
208।
275।
206।
206 हो।
206 हो।
206 कसले भन्नुभयो?
मैले भनेको 206 शरद पाण्डे।
सबैले भनेको हो 206।
हजुरलाई धन्यवाद। यहाँ खोइ एकैचोटि जोडेर आयो, त्यसले गर्दाखेरि कसको चाहिँ हो, कसको चाहिँ हो उत्तर मैले पाउनै गाह्रो भयो कि। अब यसै गरी अर्को प्रश्न गर्दैछु म। मदन भण्डारी जुन कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँको मृत्यु कहिले भएको थियो?
2050 असार 2 गते। 2050 असार 2 गते।
हजुर धन्यवाद, धन्यवाद, एकदम छिटो प्रश्न मिलाइदिनु भयो, धन्यवाद तपाईँलाई। अब यसै लास्ट अन्तिम प्रश्न छ मेरो, इन्ट्रेस्टिङ पनि छ, एकदम राम्रो पनि छ र यो सबैलाई थाहा पनि छ होला, यो पनि एकदम हजुर तयारीमा बस्नु होला होइन। नेपालका यस्ता प्रधानमन्त्री छन् जो प्रधानमन्त्रीले चाहिँ एकैचोटिमा दुईटा चिठी, दुईटा पत्र अथवा दुईटा काम गर्न सक्छन्, दुईटा हातले लेख्न सक्छन् भनौँ न।
बाबुराम भट्टराई।
डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई।
हजुर धन्यवाद, धन्यवाद। एउटा मात्रै प्रश्नहरूको हजुरले मिलाउनु भएन, बाँकी सबै प्रश्नहरूको उत्तर मिलाउनु भयो। जसले प्रश्नको उत्तर मिलाउनु भयो उहाँहरू सबैलाई धन्यवाद। र आज मेरो पहिलोचोटि भएको कारणले गर्दा मैले धेरै सामान्य प्रश्नहरू लिएर आएको थिएँ। विश्वजी हजुरलाई धन्यवाद र सम्पूर्ण साथीहरू जसले प्रश्न मिलाउनु भयो र माइक मुन गरेर सुनिदिनु भयो उहाँहरूलाई धन्यवाद दिँदै शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद माइनस प्लस जी हजुरलाई। हजुरले पनि आफ्नो क्वेसनहरू राखेर जानुभयो, साह्रै राम्रो क्वेसनहरू राख्नुभएको थियो र साथीहरूले एन्सर दिन पनि खोज्नुभयो, दिनु पनि भयो र मिलाउनु पनि भयो, कति आफै पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र साथीहरू आफ्नो हजुरहरू पनि तयारी हुनुहुन्छ भने हामीलाई म्यासेज बक्समा आफ्नो नामहरू दिँदै गर्नुहोला, अवश्य पनि हामीले हजुरहरूलाई बोलाउने नै छौँ, टाइम दिनेछौँ भन्दै म फेरि अगाडि बढ्न चाहन्छु। यहाँ समीरजीको नाम आइरहेको थियो, मैले अघि नैबाट देखेको छु, म समीरजीलाई स्वागत गर्न चाहन्छु। हेलो समीरजी।
हेलो, रात्रिकालीन दर्शक नमस्कार। सम्पूर्ण हाम्रो यस नमस्ते नेपालमा पाल्नुभएका मेरो आदरणीय मित्रहरूलाई यो समीर महरको तर्फबाट फेरि पनि रात्रिकालीन 10 वटा नमस्कार टक्र्याउँछु है त।
हजुर
तपाईँलाई एकैछिन रोकेँ मैले। मित्र कमलकान्त अर्यालजी, तपाईँले माइक म्युट गरेर बसिदिनु होला। तपाईँले ब्याकग्राउन्डमा भएको हल्लाहरू हामीले यहाँ सुनिरहेको छौँ, त प्लिज यदि तपाईँले माइक म्युट गरिदिनु भएन भने हाम्रो अपरेटर मित्रले तपाईँलाई डिस्कनेक्ट गर्न सक्नेछन् मित्र। प्लिज कमलकान्त अर्यालजी माइक म्युट गरेर सुनिदिनु होला। कमलकान्त अर्यालजीलाई मैले फेरि पनि भन्दैछु, माइक म्युट गरेर सुनिदिनु होला। तपाईँकोबाट डिस्टर्ब आइरहेको छ, ब्याकग्राउन्डमा कुरा गरिरहेको छ, त्यसले गर्दा तपाईँहरूको माइक म्युट भएन भने कार्यक्रममा बाधा पुग्ने भएको हुनाले तपाईँहरूलाई हामीले कार्यक्रमबाट डिस्कनेक्ट गर्नै पर्छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ भन्दै फेरि पनि अगाडि बढाउनको लागि सरुजी र समीरजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद समीरजी हजुरलाई र हजुर अगाडि बढ्न सक्नुहुनेछ। समीरजी हजुरको आवाज रेडियो प्रयासमा सुरु गर्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू र सञ्चालिकाज्यू र प्राविधिकको रूपमा रहेर हाम्रो यस नमस्ते नेपाललाई ब्याकग्राउन्डबाट सहायता गरिरहनु भएको प्राविधिक मित्रज्यू लगायत जति पनि साथीहरूले हाम्रो नमस्ते नेपाल ट्युनिङ गरेर बसिया सुनिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई पनि फेरि पनि यो समय तर्फबाट रात्रिकालीन नमस्कार भन्दै म आफ्नै